नेपाल पत्रकार महासंघले नयाँ मुलुकी ऐनमा राखिएको प्रेस स्वतन्त्रता विरोधी प्रावधान तत्काल सच्याउन सरकारसँग माग गरेको छ। नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले शुक्रबारबाट लागू गरिएको नयाँ मुलुकी ऐनका 200 भन्दा बढी प्रावधान प्रेस स्वतन्त्रता विरोधी रहेको उल्लेख गर्दै तत्काल सच्याउन सरकारसँग माग गर्नुभयो। उहाँले नयाँ मुलुकी ऐनका कतिपय प्रावधान संविधान र अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत आएको दावी गर्दै तत्काल नसच्याइए महासंघ सरकार विरुद्ध आन्दोलनमा जान बाध्य हुने चेतावनी पनि दिनुभयो। अध्यक्ष आचार्यले ऐनका सकारात्मक पक्षलाई आफूहरूले विरोध नगरेको पनि स्पष्ट पार्नुभयो। तर प्रेस विरोधी प्रावधान भने हटाउन ढिलाइ नगर्न पनि सरकारलाई दबाब दिनुभयो। शुक्रबार काठमाडौँमा आयोजित प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विषयक छलफल कार्यक्रममा बोल्दै उहाँले विद्युतीय कारोबार ऐनको मारमा परेका पत्रकारहरूलाई सरकारले थप पीडा दिने प्रावधान सहित नयाँ मुलुकी ऐन ल्याएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो।
सिङ्गो ऐन कानुनको हामी विरोध गरेका होइनौँ। यो ऐन कानुनमा कतिपय सकारात्मक कुरा छन्, त्यो सकारात्मक कुरालाई सकारात्मकै भन्नुपर्छ हामीले। र व्यक्तिको गोपनीयताको हक, व्यक्तिको वैयक्तिक स्वतन्त्रता जस्ता कुराहरूमा हामी एकदम स्पष्ट छौँ। त्यो सुरक्षा हुनुपर्छ। त्यसको लागि कानुनमा लेखेरै कतिपय कुराहरू व्यक्तिको हकको चाहिँ रक्षा गर्नुपर्छ भन्ने पनि हो। तर यी कुराहरू चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता र कम्तीमा संयुक्त राष्ट्र सङ्घको 1966 पारित भएको अनुबन्ध, जुन अनुबन्धभन्दा विपरीत हुनु भएन। त्यो अनुबन्धमा चाहिँ राष्ट्रिय हित, त्यसपछि आएर नागरिकको स्वास्थ्य, नागरिकको चरित्र, प्रतिष्ठा लगायतका विषय बाहेक अरू धेरै विषयमा प्रतिबन्ध लाउने अधिकार देखाएन र त्यसलाई नेपालले पनि हस्ताक्षर गरेर अनुमोदन गरिसकेको छ। अहिलेको पछिल्लो परिवर्तन पछिको सरकारले होइन, योभन्दा अघि नै धेरै पहिले नै यसलाई हस्ताक्षर गरिसकेको छ। त्यो भएर अन्तर्राष्ट्रिय मूल्य मान्यता र मापदण्डभन्दा विपरीत यो गोपनीयता, यो अहिलेको चाहिँ मुलुकी संहिता आएको छ। यो संहिता हाम्रो संविधानमा जुन संविधानको लक्ष्य भनेको पूर्ण प्रेस स्वतन्त्रता भन्ने हो, त्योभन्दा विपरीत यो आएको देखिएको छ। दफा 21 देखि दफा चाहिँ 306 सम्मकै भित्र रहेका विभिन्न प्रावधानहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध प्रयोग हुन सक्छ भन्ने हामीलाई लागेको हुनाले यस विषयमा अब पत्रकार महासङ्घले सम्पूर्ण अहिले सङ्घ संस्थाहरू हुनुहुन्छ, हामीले के सोचेका छौँ भने यो विषयमा अब हामी दबावमूलक ढङ्गले अघि बढाउँ। अब पत्रकारले दिने दबाब नारा जुलुस बन्दै गर्नुपर्छ भन्ने होइन, हामीले दिने सबभन्दा ठुलो दबाब भनेको लेखेर गर्ने विरोध हो।
कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष सुरेश आचार्यले सरकारले ल्याएको नयाँ मुलुकी ऐन मिडियाको हकमा आकर्षित नहुने प्रावधान राख्न सरकारसँग माग गर्नुभयो। उहाँले संविधानको प्रस्तावना विपरीत सरकारले ल्याएको नयाँ मुलुकी ऐन प्रेस स्वतन्त्रता हनन हुने गरी आएकाले त्यसको विरोध गर्नु परेको स्पष्ट पार्नुभयो।
यो कानुन मिडियाका लागि आकर्षित हुने छैन। किन आकर्षित हुँदैन भन्दाखेरि संविधानको प्रस्तावनाले यो मुलुकमा पूर्ण प्रेस स्वतन्त्रता छ भनेको छ, त्यस कारणले आकर्षित हुँदैन भन्न सक्छ राज्यले, चाहन्छ राज्यले, चाहँदैन, त्यस्तो देखिँदैन। तपाईँले धारा 19 को व्यवस्था जुन यो के अरे सञ्चारको हक भनेर राखेको छ, मैले त धेरै ठाउँ भनेको छु, प्रेस स्वतन्त्रताको हक भनेर त लेख्न मानेन, संविधान बनाउनेले सञ्चारको हक भनेर हालेको छ र त्यसमा लगेर राखेको, तर कानुन बनाउन रोक लगाएको मानिने छैन भन्दा माथिका शब्दावली पढ्नुहोस् न, हाम्रो प्रेस स्वतन्त्रता त्यही मरिसकेको छ। अब मार्दा मार्दा हामी यहाँसम्म आइपुग्यौँ, कति मर्ने? एउटा कार्टुनिस्ट कार्टुन छाप्न पठाएर भोलि जेलमा भेटौँला भनेर हिँड्छ भने त्यहाँभन्दा मर्न बाँकी के छ? व्यङ्ग्य गर्न पाइँदैन। अघि काउन्सिलको प्रस्तुति मलाई त्यति धेरै चित्त बुझेन, माफ गर्नुहोला काउन्सिलका साथीहरू। अनुमति बिना तस्बिर छाप्न पाइँदैन, कसको? व्यक्तिको, जो चाहिँ सार्वजनिक होइन। अनि तोडमरोड गर्न पाइँदैन, एउटा कार्यक्रममा बोलेको अर्को कार्यक्रममा प्रस्तुत गर्नु तोडमरोड हो। तर प्रधानमन्त्री जङ्गबहादुर हुनुभयो भनेपछि त श्रीपेज लाउनै पर्छ नि, श्रीपेज नलाए त्यो तस्बिर राखेर के अर्थ लाग्छ? त्यसलाई तोडमरोड भन्न पाइन्छ? तपाईँले जे आशयबाट लेख्नु भएको छ नि समाचार, त्यो आशयलाई पुष्टि गर्ने गरी तपाईँले त्यसलाई गरेको त हो नि, त्यति होइन र त्यो गर्न नि नपाइने भयो। अब।
पूर्व अध्यक्ष आचार्यले सार्वजनिक पद धारण गरेका व्यक्तिले गरेका कामको आशय तलमाथि नहुने गरी व्यङ्ग्य गर्ने अधिकार पत्रकारहरूलाई रहनेतर्फ पनि सरकारलाई सचेत गराउनुभयो।
अब मिडियालाई छुँदा रहेछन्, प्रेस स्वतन्त्रतामाथि छुँदा रहेछन्। त्यसैले यसलाई चाहिँ
त्यसै गरी नवराज थपलिया अधिवक्ता, उहाँलाई पनि महासङ्घ प्रगतिशील पत्रकार सङ्गठन, मिडिया नेपाल सङ्गठनहरूलाई पनि हामीले आजको छ। त्यसै गरी प्रेस चौतारी नेपाल, प्रेस सेन्टर नेपाल, सञ्चारिका समूहलाई पनि हामीले छलफलको लागि बोलाएका छौँ। त्यसै गरी विभिन्न अनुरोध गर्दछु र फौजदारी संहिताका सम्बन्धमा आज
चिन्ता नलिनु होला, गर्लफ्रेन्ड नभएको साथीहरूलाई अब दुई दिनमा घर घरमा गर्लफ्रेन्ड भनेर मिडियामा पनि कर प्रसाद ओली, केपी ओलीलाई कर प्रसाद ओली भनेर चाहिँ अब सरकारले इन्टरनेटमा 13% ट्याक्स बढाएपछि केपी ओली तिजको गीतमा नाच्दै गरेको तस्बिरलाई फोटोलाई चाहिँ स्वरूप बदलेकोमा पर्छ। अब।
कार्यान्वयनमा आयो भने मिडियाको हालत के होला तपाईँले देखिसक्नुभयो। उहाँहरूलाई खबरदारी गरौँ र यसलाई चाहिँ सच्याउनको लागि सिङ्गो ऐन कानुनको हामी विरोध गरेका होइनौँ। यो ऐन कानुनमा कतिपय सकारात्मक कुरा छन्, त्यो सकारात्मक कुरालाई सकारात्मकै भन्नुपर्छ हामीले। र व्यक्तिको गोपनीयताको हक, व्यक्तिको वैयक्तिक स्वतन्त्रता जस्ता कुराहरूमा हामी एकदम स्पष्ट छौँ, त्यो सुरक्षा हुनुपर्छ। त्यसको लागि कानुनमा लेखेरै कतिपय कुराहरू व्यक्तिको हकको चाहिँ रक्षा गर्नुपर्छ भन्ने पनि हो। तर यी कुराहरू चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता र कम्तीमा संयुक्त राष्ट्र सङ्घको 1966 मा पारित भएको अनुबन्ध, जुन अनुबन्धभन्दा विपरीत हुनु भएन। त्यो अनुबन्धमा चाहिँ राष्ट्रिय हित, त्यसपछि आएर नागरिकको स्वास्थ्य, नागरिकको चरित्र, प्रतिष्ठा लगायतका विषय बाहेक अरू धेरै विषयमा प्रतिबन्ध लाउने अधिकार देखाएन र त्यसलाई नेपालले पनि हस्ताक्षर गरेर अनुमोदन गरिसकेको छ। अहिलेको पछिल्लो परिवर्तन पछिको सरकारले होइन, योभन्दा अघि नै धेरै पहिले नै यसलाई हस्ताक्षर गरिसकेको छ। त्यो भएर अन्तर्राष्ट्रिय मूल्य मान्यता र मापदण्डभन्दा विपरीत यो गोपनीयता, यो अहिलेको चाहिँ मुलुकी संहिता आएको छ। यो संहिता हाम्रो संविधानमा जुन संविधानको लक्ष्य भनेको पूर्ण प्रेस स्वतन्त्रता भन्ने हो, त्योभन्दा विपरीत यो आएको देखिएको छ। दफा 21 देखि दफा चाहिँ 306 सम्मकै भित्र रहेका विभिन्न प्रावधानहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरुद्ध प्रयोग हुन सक्छ भन्ने हामीलाई लागेको हुनाले यस विषयमा अब पत्रकार महासङ्घले सम्पूर्ण अहिले सङ्घ संस्थाहरू हुनुहुन्छ, हामीले के सोचेका छौँ भने यो विषयमा अब हामी दबावमूलक ढङ्गले अघि बढौँ। अब पत्रकारले दिने दबाब नारा जुलुस बन्दै गर्नुपर्छ भन्ने भएन। हामीले दिने सबभन्दा ठुलो दबाब भनेको लेखेर गर्ने विरोध हो भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
हामी किन यो आज छलफल गर्छौँ?
हाम्रो अभिप्राय छ र सबैभन्दा पहिला एकदमै
पक्षधर पनि हौँ। नागरिकको अभिव्यक्ति स्वतन्त्रताका लागि लड्ने कोटा कुनै कानुनै थिएन, यहाँ बनेकै थिएन। अनि हामी पुरै गणतन्त्र, प्रजातन्त्र होइन, लोकतन्त्र, अनेक तन्त्रका कुरा गर्छौँ।
यो कानुन मिडियाका लागि आकर्षित हुने छैन। किन आकर्षित हुँदैन भन्दाखेरि संविधानको प्रस्तावनाले यो मुलुकमा पूर्ण प्रेस स्वतन्त्रता छ भनेको छ, त्यस कारणले आकर्षित हुँदैन भन्न सक्छ राज्यले, चाहन्छ राज्यले, चाहँदैन, त्यस्तो देखिँदैन। तपाईँले धारा 19 को व्यवस्था जुन यो के अरे सञ्चारको हक भनेर राखेको छ, मैले त धेरै ठाउँ भनेको छु, प्रेस स्वतन्त्रताको हक भनेर त लेख्न मानेन, संविधान बनाउनेले सञ्चारको हक भनेर हालेको छ र त्यसमा लगेर राखेको, तर कानुन बनाउन रोक लगाएको मानिने छैन भन्दा माथिका शब्दावली पढ्नुहोस् न, हाम्रो प्रेस स्वतन्त्रता त्यही मरिसकेको छ। अब मार्दा मार्दा हामी यहाँसम्म आइपुग्यौँ, कति मर्ने? एउटा कार्टुनिस्ट कार्टुन छाप्न पठाएर भोलि जेलमा भेटौँला भनेर हिँड्छ भने त्यहाँभन्दा मर्न बाँकी के छ? व्यङ्ग्य गर्न पाइँदैन। अघि काउन्सिलको प्रस्तुति मलाई त्यति धेरै चित्त बुझेन, माफ गर्नुहोला काउन्सिलका साथीहरू। अनुमति बिना तस्बिर छाप्न पाइँदैन, कसको? व्यक्तिको, जो चाहिँ सार्वजनिक होइन। अनि तोडमरोड गर्न पाइँदैन, एउटा कार्यक्रममा बोलेको अर्को कार्यक्रममा प्रस्तुत गर्नु तोडमरोड हो। तर प्रधानमन्त्री जङ्गबहादुर हुनुभयो भनेपछि त श्रीपेज लाउनै पर्छ नि, श्रीपेज नलाएर त्यो तस्बिर राखेर के अर्थ लाग्छ? त्यसलाई तोडमरोड भन्न पाइन्छ? तपाईँले जे आशयबाट लेख्नु भएको छ नि समाचार, त्यो आशयलाई पुष्टि गर्ने गरी तपाईँले त्यसलाई गरेको त हो नि, त्यति होइन र त्यो गर्न नि नपाइने भयो। अब।
भन्छ।
हाम्रा साथीहरूलाई हामीले आह्वान गर्छौँ, साथीहरू बोल्नु हुँदैन। त्यो राम्रा कुराभित्र लागू हुने कुरा नराम्रा कुरा हो। अहिलेसम्मका संविधान बेला चाहिँ हामी सबै एकजुट भएर हाम्रा कुनै पक्षधरता त्यसलाई तोडेर जसरी अघि बढ्यो, नेपालको प्रेस पनि त्यसप्रति एकबद्धता जनायो।